नमस्कार, तपाईले हेरिसक्नुभयो टाइटलमा आज दिन हामीले वर्डको बाबत सुरु गर्नेवाला हौँ। ल सुरु गरौँ अगाडिको लेक्चर। म नरेश तपाईको फेरि स्वागत गर्दैछु वर्ड लेक्चरमा। आजको दिन हामीले वर्ड बाबत लेक्चर हेर्नेवाला हौँ। तपाईले स्क्रिन हेरिराख्नु ह, स्क्रिनमा हाम्रो अगर वर्ड चाहियो भने हामीलाई कसरी जाने भने पार एमएस वर्ड बाबत त हामीले सिकिसके हौँ कि अफिस प्याकेज के हो भनेर हामीले फर्स्ट लेक्चरमा हेरिसके हौँ। अब यहाँ गएर हामीले स्टार्ट मेनुमा गएर हामीले अफिस हेर्छौँ भने यहाँ गएर एमएस अफिस भनेर एउटा फोल्डर हुन्छ या आइकन हुन्छ, यसमा गएर हामीले एमएस वर्ड यसरी खोज्न पाउँछौँ। अथवा सेकेन्ड अप्सन छ यहाँ सर्च अप्सनमा एमएस वर्ड गरेर हामीले यसरी खोज्यौँ भने पनि हामीसित अप्सन आइहाल्छ, अफिस वर्ड भनेर पनि अप्सन आइहाल्छ। हामीले यसलाई सेलेक्ट गर्छौँ भने यो यसरी गरेर 2007 भर्जन हाम्रो स्क्रिनमा छ, यो यसरी गरेर ओपन भइहाल्छ। यो तपाईले हेरिसक्नु ह तपाईको स्क्रिनमा जो देखियो, अहिले तपाईको जो स्क्रिनमा देखिराख्नु ह यो वर्ड सन्दर्भी हो। हामीले एक एक गरेर हेरौँ त। यसलाई भनिन्छ अफिस मेनु या अफिस बटन पनि भनिन्छ। यो 2007 मा यस्तो देखिन्छ। अर्को भर्जन्समा जस्तो 2013, 16 या अथवा अलग अलग भर्जन्समा अरू अरू हुन्छ। यहाँदेखि हरेकको आफ्नो आफ्नो काम छ। यस बाबत अलिकति बुझौँ त। न्यू भनेपछि अगर नयाँ बनाउन ह भने यो वर्डमा हामीले यो पेजमा काम गरिराखे हम, यो पेजमा काम गर्दा गर्दा अगर नयाँ हामीले अफिस डकुमेन्ट खोल्न ह भने हामीले यहाँबाट न्यू पनि गर्न सकिन्छ। त्यसको सर्टकट कन्ट्रोल एन पनि हुन जान्छ। ओपन अगर हामीले लेखेर राखिसके हम, टाइप गरिसके हम, काम गरेर सेभ गरे हम भने फेरि त्यसलाई ओपन गर्नलाई हामीले ओपन गर्न पाइन्छ। यहाँ सेभ गर्नको लागि हामीले जम्मा गर्न पर्यो भने हामीले यहाँबाट जम्मा गर्न मिल्छ। ल यसलाई अलिकति सेभ गर्न प्रयास गरौँ त। यसलाई पहिला लेक्चरमा हामीले यहाँ सेभ गरे हम, हामी जान्छौँ डीमा गएर हाम्रो टिच फोल्डरभित्र जान्छौँ। टिच फोल्डरभित्र हामीले यहाँ नाम दिन खोज्छौँ। अब यहाँ नाम केही पनि हुन सक्छ। मैले यहाँ फर्स्ट लेक्चर भनेर FIRST first doc enter गर्छु, यो फर्स्ट भनेर सेभ हुन्छ। यहाँ हेर्नुहोस् त उपमा डकुमेन्ट फर्स्ट डक्स भनेर पनि सेभ भइहाल्छ। अब यो भयो सेभ। अब सेभ भएपछि यो यस्तो हुन्छ। अब लेखन गर्नको लागि हामीले लेखन गरियो भने सिधा लेखन टाइपिङ गर्न सकिन्छ। अब हामीलाई प्र्याक्टिस गर्नको लागि प्री रेकर्ड प्याराग्राफ चाहियो भने अगर टाइपिङ गरेर टाइम हुन्छ भने हामीले डाइरेक्टली प्याराग्राफ लिएर आउन सकिन्छ। RAND और मैले यहाँ 5 राख्छु, कोष बन्द गरिदिन्छु और एन्टर गर्छु भने यहाँ हेरौँ त 5वटा प्याराग्राफ आफै लेखेर आइसके, आफै लेखेर आइहाल्छ। हामीले यसमा जे पनि गर्न मिल्छ, एक एक गरेर हामीले प्राय अगाडि बढ्न सकिन्छ। फेरि एकचोटि तपाईँलाई सिकाउन गइराखेको छु RAND और फेरि यहाँ मैले 5 कमा, मैले हरेक प्याराग्राफ हेर्नुहोस् त चार चार लाइनको छ, मैले यहाँ 5 कमा 6 दिएँ और क्लियर क्लोज गरेँ। यसरी के हुन जान्छ भने 5 प्याराग्राफ त दिए होस्, लेकिन साथमा हरेक प्याराग्राफ 6 6 लाइनको होस् भनेर हामीले त्यसरी भनेपा त्यो हुन जान्छ। यसरी गरेर हामीले प्री रेडिमेड मेटेरियल हामीले पाउन सक्छौँ और यसमा अलिअलि प्र्याक्टिस गर्न सकिन्छ। अब सुरु गरौँ त। अब पहिला कुरो वर्डमा केही पनि परिवर्तन गर्न परे पर हामीले पहिला त्यसलाई सेलेक्ट गर्नुपर्छ। हामीले सेलेक्ट गर्नको लागि केही पनि डाइरेक्टली यसरी माउस क्लिक गरेर माउसलाई यसरी प्रेस गरेर हामीले लिएर जान सकिन्छ, अथवा प्रेस गरेर सिफ्ट रे किबोर्डद्वारा डाइरेक्सन कीले पनि हामीले सेलेक्ट गर्न मिल्छ। जहिलेसम्म तपाईले सेलेक्ट गर्नुहुन्न त्यसमा केही पनि परिवर्तन हामीले गर्न मिल्दैन। ल हेरौँ त यो पहिलादेखि आइसक्यो। यसमा अगर हामीलाई केही अक्षरहरू फेर्न हो भने यहाँबाट हामीले यसरी गरेर अक्षर फेर्न पाएँ। हेरौँ त यो अक्षर फेरियो, यो तलको अक्षर र माथिको अक्षरमा फरक छ। साथै साथमा हामीले त्यसलाई ठुलो गर्न हो भने यहाँबाट अक्षर ठुलो गराउन पाइयो। प्लस यसैको बगलमा हेरौँ त दुईटा ए छन्, सेलेक्ट छ यो अहिलेलाई। यसलाई अगर हामीले ठुलो गर्दै जाऊँ भने यो ठुलो हुँदै जान्छ, साइज फाउन्टको बढ्दै जान्छ। सँगसँगै त्यसको बाजूमा सानो ए ह, अगर हामीले त्यसलाई उ गरौँ भने त्यो गरेर पनि सानो हुन जान्छ। प्लस अगर हामीले कन्ट्रोल चापेर great less than sign control shift चापेर गऱ्यौँ भने पनि गर्न मिल्छ। कन्ट्रोल चापेर लेस देन साइनको पनि गरौँ भने पनि गर्न मिल्छ। सिफ्ट दबाएर कन्ट्रोल सिफ्ट दबाएर ग्रेटर साइन लेस साइन दबाउने भने ठुलो सानो हुन्छ, कन्ट्रोल सिफ्ट दबाएर ग्रेटर साइन दबाउने भने पनि अक्षरहरू पनि ठुला हुन जान्छन्। साथै साथमा अगर यो त भयो, अब हामी नेक्स्ट प्याराग्राफलाई सेलेक्ट गरौँ त। नेक्स्ट प्याराग्राफलाई सेलेक्ट गर्ने बित्तिकै यो तलको लाइनमा यो बी देखियो, यसले बाक्लो हुन जान्छ। अगर यही चिज हामीले किबोर्डद्वारा गर्छौँ भने कन्ट्रोल बी दबाऊँ भने बाक्लो हटिहाल्छ, फेरि बाक्लो गर्न भने कन्ट्रोल बी दबाएपछि बाक्लो हुन जान्छ। अब अर्को प्याराग्राफतिर बढौँ त। अर्को प्याराग्राफलाई सेलेक्ट गर्छु गरौँ हामीले। यतातिर हामीले आई हेरिसके आई भनेपछि इटालिक हुन जान्छ, यसलाई यसरी सेलेक्ट गर्न मिल्छ। सँगैसँग अगर हामीले यसलाई फेरि नेक्स्ट प्याराग्राफलाई हामीले सेलेक्ट गर्छौँ, त्यसको बगलको जो कि छ अन्डरलाइन गर्छ। हामीलाई अन्डरलाइनमा पनि यसको बाजुमा सानो एरो बने छ, त्यसले सेलेक्ट गर्न मिल्छ। हामीले डबल लाइन अन्डरलाइन चाहियो कि ड्यास चाहियो कि डटेड चाहियो कि कर्भ चाहियो कि, सँगैसँग हामीले त्यसको कलर पनि फेर्न सकिन्छ। अन्डरलाइनको कलर कसरी चाहियो भनेर हामीले राख्न मिल्छ। नेक्स्ट हेरौँ, यतातिरको जो छ त्यसलाई भन्छ स्ट्राइक आउट। यहाँ स्ट्राइक गरेपछि लेखेको केरेको झैँ देखिन आउँछ, त्यसलाई स्ट्राइक आउट पनि भन्छौँ हामीले। सँगसँगै हामीले अगर यतापट्टि हेरौँ भने सबस्क्रिप्ट छ, सुपरस्क्रिप्ट छ। यसको लागि मैले अलिकति टाइप गर्छु H2O plus, यहाँ मैले लेखिदिन्छु सेकेन्डको 2ND हुन्छ। हस्, यो भयो। अब यो जो चाहियो यो हामीलाई तलतिर हुन्छ हाम्रो केमिकल फर्मुलामा H2O2 तल हुन्छ, यसलाई हामीले भन्छ सबस्क्रिप्ट। यसलाई हामीले के भन्छौँ? सबस्क्रिप्ट। यसलाई हामीले कन्ट्रोल सिफ्ट प्लस साइनले पनि गर्न मिल्छ। प्लस अगर यसलाई सेकेन्ड जो हुन्छ माथि जान्छ, यसलाई भनिन्छ सुपरस्क्रिप्ट। यसरी गरेर हामीले मिलाउन सकिन्छ। My name is Naresh Bhandari भनेर मैले यो सेन्टेन्स लेखेँ। हस्, यो सेन्टेन्सलाई मैले सेलेक्ट गरेँ। यहाँ जो डबल ए देखियो, यहाँ सेन्टेन्स फ्रेन्समा गरेपछि सेन्टेन्स टाइपमा आउन जान्छ। फर्स्ट लेटर क्यापिटल हुन्छन्, बाँकी सबै लेटर पनि बराबर बनेको हुन जान्छ, जस्तो हाम्रो प्रपर नाउन क्यापिटल छ। लोवर केस भनेपछि सबै लेटर अक्षर साना भइहाल्छ। कहिलेकाहीँ गल्तीले हामीले क्यापिटलमा टाइप गरियो र त्यो अक्षरहरूलाई हामीलाई सानोमा बनाउन हो भने हामीले त्यसलाई डाइरेक्टली यहाँबाट पनि सेलेक्ट गर्न सकिन्छ। प्लस अगर सबै अक्षरलाई क्यापिटल गर्न हो भने अप्पर अक्षर पनि गर्न यहाँ सेलेक्ट गरेर मिल्छ हामीलाई गर्न। साथै साथमा त्यसलाई हामीले क्यापिटलाइज इच लेटर भनेपछि फर्स्ट लेटर क्यापिटल हुन्छ, सँगसँगै बाँकी लेटरहरू पनि क्यापिटल हुन जान्छन्। नेक्स्ट अगर हामीले त्यसलाई टगल गरौँ भने सानोको ठुलो हुन्छ और फेरि टगल गरौँ भने ठुलाको अक्षर सानो हुन जान्छ। यो त भयो हाम्रो लक्ष्य उ गर्ने। अब यसलाई अगर कलर फेर्न परे पर हामी चाहिँ यहाँ अप्सन छ एमा, हामीले यहाँ डाइरेक्टली जो कलर मन पर्छ हामीले यसरी कलर गरेर फाउन्ड कलर हामीले चेन्ज गर्न मिल्छ। यसैको अगाडिपट्टि जो छ यसलाई भनिन्छ हाइलाइटर। यसले के गर्छ, अक्षरहरूलाई हाइलाइट गर्छ है। जसरी हामीले कोही इम्पोर्टेन्ट लेखेको त हाइलाइट ब्याकग्राउन्ड कलर अलग भयो, यो हाइलाइटर हो। ब्याकग्राउन्ड कलर हामीले पछि हेर्नेवाला छौँ। फेरि हामी यतातिर आम त यसलाई अलिकति मैले मिनिमाइज गरिदिन्छु ताकि तपाईँले हेर्न पाउनुहोस् जो पनि परिवर्तन। हस्, हेर्नुहोस् त, अब दुईटा स्क्रिनमा पनि हामीले गर्न मिल्छ। यसलाई मैले यहाँ सेलेक्ट गरेँ हैन, यहाँ हामीले परिवर्तन गरेको थियौँ, यहाँ सबै कुरो गरेको थियौँ, यहाँ अन्डरलाइन गरिएको थियो, यो सबै कुरो हामीले चेन्जेस गरेको थियौँ। यहाँ हामीले फर्मेट क्लियर भनेर हामीले सेलेक्ट गर्छौँ भने क्लियर फर्मेटिङलाई सेलेक्ट गऱ्यौँ भने जो पहिला हामीले परिवर्तन गरेको थियौँ त्यो फेरि जस्ताको त्यस्तै भइहाल्छ। यहाँ हेर्नुहोस् त, लेकिन यो भएन नि। किन भएन भने यसलाई हामीले सेलेक्ट गरिएन। हामीले पहिल्यै भनिसके हौँ कि अगर तपाईँले केही पनि परिवर्तन गर्न हो भने त्यस सम्बन्धीमा तपाईँलाई त्यसलाई सेलेक्ट गर्न अनिवार्य छ। आज भिडियो तपाईँलाई कस्तो लाग्यो यो बाबत जानकारी दिनुहोला कमेन्ट बक्समा गरेर, मन परे लाइक पनि गरिदिनु होला। अहिलेलाई म तपाईँको साथी बिदा लिन चाहन्छु। नेक्स्ट भिडियोसम्मको लागि do take care, have a good day.